डबल मिनिङ क्वेसनहरू। क्वेसन नम्बर 1, मलाई जति खाली गर्छौ म उति नै ठुलो हुँदै जान्छु, भन्नुहोस् म को हुँ? यसको सही एन्सर हुन्छ खाल्डो। क्वेसन नम्बर 2, विवाहपछि श्रीमतीले आफ्नो कुन अङ्ग आफ्नो श्रीमानलाई छुन दिँदैनन्?
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
यसको सही एन्सर रहेको छ खुट्टा, आफ्नो श्रीमानलाई छुन दिँदैनन्। क्वेसन नम्बर 3, वोमेन अर्थात् महिलाको अगाडि हुन्छ भने काउ अर्थात् गाईको पछाडि हुन्छ, त्यो के हो?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यसको सही एन्सर हुन्छ डब्ल्यू। हेर्न सक्नुहुन्छ, वोमेनको अगाडि छ, काउको पछाडि छ। क्वेसन नम्बर 4, त्यस्तो कुन चिज हो जुन केटीहरूले जति धेरै छिरायो त्यति मजा मान्छन्? यसको सही एन्सर हुन्छ चुरा, जति छिरायो त्यति मजा मान्छन्। क्वेसन नम्बर 5, सुरुमा कालो हुन्छ, त्यसलाई प्रयोग गरिसकेपछि रातो हुन्छ र अन्तिममा रिजल्ट सेतो आउँछ, के हो?
प्यारी समझ गई।
यसको सही एन्सर हुन्छ कोइला। क्वेसन नम्बर 6, त्यो के चिज हो जसले हामीलाई हानि पुर्याउँछ तर हामीले दोहोऱ्याइ दोहोऱ्याइ गर्छौँ?
साला ये दुख काहे खत्म नहीं होता बे?
यसको सही एन्सर हुन्छ रिसाउने काम। क्वेसन नम्बर 7, त्यो के चिज हो जसलाई सबैले अँध्यारोमै गर्छन्?
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
यसको सही एन्सर रहेको छ उज्यालो। अँध्यारोमा जहिले पनि उज्यालो गर्छन्। क्वेसन नम्बर 8, कसैको लामो र कसैको छोटो हुन्छ र जुन बिहेपछि केटाले आफ्नो श्रीमतीलाई दिन्छ, के हो?
Naughty America.
Nobody.
अबे साले।
यसको सही एन्सर हुन्छ जात अथवा थर। क्वेसन नम्बर 9, महिलाहरूले बच्चा जन्माउने ठाउँलाई के भनिन्छ?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यसको सही एन्सर हुन्छ प्रसुति केन्द्र। क्वेसन नम्बर 10, केटा मान्छेको मोटो र ठुलो हुन्छ भने केटी मान्छेको पातलो र तिखो हुन्छ, के हो?
तुम कौन से देश में रहते हैं?
आड़ी बाड़ी में।
तुम कौन से देश में रहते हैं?
लाड़ी बाड़ी में।
यसको सही एन्सर हुन्छ आवाज अर्थात् भोइस। क्वेसन नम्बर 11, त्यो कुन चिज हो जुन केटाको पनि कालो हुन्छ, केटीको पनि कालो हुन्छ?
अबे साले।
यसको सही एन्सर हुन्छ छाया। क्वेसन नम्बर 12, केटीको यस्तो चिजको नाम भन्नुहोस् जुन बीबाट सुरु हुन्छ र त्यो हिँड्दाखेरि हल्लिन्छ।
यही नहीं, अभी और सुनिए।
यसको सही एन्सर हुन्छ कानमा लगाउने बाली, BALI बाली। क्वेसन नम्बर 13, कसले कसलाई ठोक्दा बच्चा बाहिर निस्कन्छ?
चुप, बिल्कुल चुप।
यसको सही एन्सर रहेको छ स्कुलको पालेले घन्टी ठोक्दा। क्वेसन नम्बर 14, जोसँग छ उसले हातले हल्लाउँछ, जोसँग छैन उसले औँला हालेर काम चलाउँछ, के हो? यसको सही एन्सर हुन्छ ब्रस गरेको। क्वेसन नम्बर 15, त्यस्तो के काम हो जुन काम केटाले गर्दा केटीलाई मजा आउँछ र खुसी पनि हुन्छन्?
प्यारी समझ गई।
यसको सही एन्सर हुन्छ तारिफ वा प्रशंसा। क्वेसन नम्बर 16, पहिलो साडी फरक्क फर्काई कालो दुलोमा ल्वाम्मा हाली के हो?
No.
यसको सही एन्सर हुन्छ केरा खाएको। क्वेसन नम्बर 17, केटा र केटीहरू सबैभन्दा तातो कुन बेलामा हुन्छन्?
Naughty America.
यसको सही एन्सर हुन्छ ज्वरो आएको बेलामा। क्वेसन नम्बर 18, त्यो कुन शब्द हो जसलाई मानिसले भन्दा झगडा खतम हुन्छ भने डाक्टरले भन्दा मानिस नै खतम हुन्छ?
खत्तम, bye bye, tata, good bye.
यसको सही एन्सर हुन्छ सरी। क्वेसन नम्बर 19, सुहागरातको दिनमा श्रीमतीले सुरुमा आफ्नो श्रीमानको के देख्छन्?
तुम कौन से देश में रहते हैं?
लाड़ी पानी में।
बड़ा हरामी हो बेटा।
यसको सही एन्सर हुन्छ बेडरुम। क्वेसन नम्बर 20, केटीहरूले पहिलो पटक के गर्दा दुख्यो दुख्यो भनेर कराउने गर्छन्?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
प्यारी समझ गई।
यसको सही एन्सर हुन्छ कान छेडेको बेलामा। क्वेसन नम्बर 21, त्यो कुन चिज हो जो बिना पैसा केटीले दिँदैनन्? यसको सही एन्सर रहेको छ विवाहको दिन दुलहाको जुत्ता दिँदैनन् केटीहरूले। क्वेसन नम्बर 22, केटीहरूले आफ्नो सबै लुगा कहिले निकाल्छन्? यसको सही एन्सर रहेको छ जब सबै लुगा सुक्छ अनि तारबाट निकाल्छन्। क्वेसन नम्बर 23, गोरीभन्दा गोरी केटीको कुन चिज कालो हुन्छ? यसको सही एन्सर हुन्छ छाया। गोरीभन्दा गोरी केटीको छाया कालो हुन्छ। क्वेसन नम्बर 24, त्यस्तो के काम हो जुन गरेपछि बच्चाहरू बाहिर निस्कन्छन्? यसको सही एन्सर रहेको छ स्कुलबाट बिदा भएपछि बच्चा निस्कन्छन्। क्वेसन नम्बर 25, यस्तो कुन चिज हो जुन दिउँसोभन्दा राति ओछ्यानमा लिँदा बढी रमाइलो हुन्छ? यसको सही एन्सर रहेको छ बिस्तरामा सुत्दा अथवा सुत्नु। क्वेसन नम्बर 26, त्यस्तो कुन काम हो जुन केटा र केटीले नाङ्गै गर्ने गर्दछन्?
Naughty America.
अबे साले।
यसको सही एन्सर रहेको छ बाथरुममा नुहाउने काम।
क्वेसन नम्बर 27, यस्तो कुन चिज हो जुन महिलाहरू आफ्ना श्रीमानलाई एक्लै राति गर्न रुचाउँछन्? यसको सही एन्सर रहेको छ राय वा सल्लाह गर्न रुचाउँछन्। क्वेसन नम्बर 28, त्यो कुन चिज हो जुन नपाएको खण्डमा भने केटाहरूले हातले काम चलाउन सक्छन्?
तुम कौन से देश में रहते हैं?
लाड़ी पानी में।
बड़ा हरामी हो बेटा।
यसको सही एन्सर रहेको छ खाना खाँदा चम्चा। क्वेसन नम्बर 29, चाहे जति पटक हाल केटीले केही पनि बोल्दैनन्, त्यो कुन चिज हो? यसको सही एन्सर हुन्छ मोबाइलमा ब्यालेन्स। क्वेसन नम्बर 30, केटीको यस्तो कुन चिज हो जुन पछाडिपट्टि उठेको हुन्छ? यसको सही एन्सर रहेको छ उसको स्यान्डल। क्वेसन नम्बर 31, महिलाले राति कति पटकसम्म सेक्स गर्न सक्छन्?
अभी मजा आएगा ना भिडू।
यसको सही एन्सर रहेको छ 2 देखि 3 पटकसम्म। क्वेसन नम्बर 32, रगडी रगडी ठाडो गराउने अनि पुरा थुक लगाएर छिराउने चिज के हो?
तुम कौन से देश में रहते हैं?
लाड़ी पानी में।
यसको सही एन्सर सियोमा धागो छिराएको। क्वेसन नम्बर 33, बहिनी, छोरी र श्रीमतीको देख्न सकिन्छ तर आमाको देख्न सकिँदैन, के हो?
कैसा लगा मेरा मजाक?
यसको सही एन्सर रहेको छ विवाह गरेको। क्वेसन नम्बर 34, केटाहरूले लुकाएर हिँड्छन् र केटीहरूले देखाएर हिँड्छन्, के हो?
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
यसको सही एन्सर रहेको छ पर्स। क्वेसन नम्बर 35, ओठमा ओठ मिलाउँदा के हुन्छ?
प्यारी समझ गई।
यसको सही एन्सर रहेको छ मुख बन्द हुन्छ। क्वेसन नम्बर 36, सेक्सी केटीलाई देख्दा केटाहरूको के ठुलो हुने गर्दछ?
9 8 13।
लंड ले ले मेरा।
यसको सही एन्सर रहेको छ केटाहरूको आँखा ठुलो हुने गर्दछ। क्वेसन नम्बर 37, कुन चिजलाई हल्लायो भने भित्रबाट सेतो पदार्थ निस्किन्छ? यसको सही एन्सर रहेको छ टी पेस्ट। क्वेसन नम्बर 38, एउटा श्रीमानले आफ्नो श्रीमतीको सबै कुरा देख्छ तर एउटा कुरा मात्र देख्न सक्दैन, त्यो के हो? यसको सही एन्सर रहेको छ विधवा भएको देख्न सक्दैन। क्वेसन नम्बर 39, यस्तो कुन चिज हो जुन श्रीमतीले आफ्नो श्रीमानको मोटो भएपछि खुसी हुन्छन्?
प्यारी समझ गई।
यसको सही एन्सर रहेको छ पर्स। क्वेसन नम्बर 40, त्यस्तो कुन चिज हो जुन पहिलोपटक केटाले आफै हाल्छन् भने पछि गएर केटाले दुःख गर्नु पर्दैन, केटीले आफै हाल्छन्?
यसको सही एन्सर रहेको छ सिन्दुर। क्वेसन नम्बर 41, त्यो कुन चिज हो जुन नुहाएपछि सानो सानो हुँदै जान्छ?
तुम कौन से देश में रहते हैं?
लाड़ी पानी में।
यसको सही एन्सर रहेको छ साबुन। आजको लागि प्रश्नहरू यति नै रहेका छन् र तपाईहरूले पोजिटिभ सोच्नुहोला र तपाईँले प्रयास गर्नुहोला। तपाईँले सकभर दिमागमा तपाईँको नेगेटिभ आएको हुनसक्छ, तपाईँले सकभर पोजिटिभ सोचेर के हो भनेर दिमाग खियाउने प्रयास गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। Be positive, think positive. धन्यवाद, नमस्कार।